Okay, once again welcome back everyone. अब आज हामी नयाँ टपिक्स जुन चाहिँ हाम्रो अप्सनल म्याथको चाहिँ थर्ड टपिक छ म्याट्रिक्स। म्याट्रिक्समा इन्टर गर्दैछौँ हामी है। म्याट्रिक्स टपिक्समा हामीलाई एउटा सर्ट क्वेसन आउँछ 1 मार्क्सको, अनि दुईवटा हामीलाई 2 मार्क्सको सर्ट क्वेसन आउँछ एसईमा होइन। त्यस्तै 1 मार्क्सको एउटा क्वेसन 4 मार्क्सको है, 4 मार्क्सको एउटा क्वेसन गरेर टोटल हामीलाई 4वटा क्वेसन आउँछ र टोटल मार्क्स चाहिँ 9 मार्क्सको आउँछ हामीलाई एसईमा। त्यसैले अब हामी यसको बारेमा चाहिँ डिस्कसन गर्न गइरहेका छौँ। सो इन ग्रेड 9 अल्सो हामीले प्रोभाब्ली यसको बारेमा डिस्कसन गरिसकेका छौँ होइन। So let's move on. A rectangular array of numbers arranged into row and columns and enclosed between round or square bracket is a matrix. यो हामीले प्रोभाब्ली 9 मा पनि पढेको डेफिनेसन हो। So arrangement of what? Numbers in row and column. Row र कोलममा नम्बरलाई एरेन्ज गरेर लेख्ने भनेको के हो त? यो म्याट्रिक्स हो। अब it is denoted by capital letters हो, it is its element by small letter. अब म्याट्रिक्सलाई चाहिँ क्यापिटल लेटरले र यसको एलिमेन्ट्सलाई चाहिँ स्मल लेटरले चाहिँ नोटेसन गर्छौँ। टाइप अफ म्याट्रिक्स, अब डिफ्रेन्ट टाइप्स हामीले पढिसकेका छौँ। अब त्यो मध्ये केही टपिक्सहरू मैले यहाँ कुरा गर्दैछु। Null matrix, a matrix in which all zero elements, all elements zero भएको म्याट्रिक्स हो। फर इक्जाम्पल 0 0 0 भयो भने होइन, अथवा अर्को चाहिँ B equals to 0 0 0, यस्तो खालको example. Unit matrix or identity matrix, हामीले उता चाहिँ फङ्सनमा आइडेन्टिटी फङ्सन भने जस्तै यहाँ पनि म्याट्रिक्स हुन्छ। स्क्वायर म्याट्रिक्स, अब स्क्वायर म्याट्रिक्स हुनु पर्यो है। Square matrix in which all elements of the main diagonal are unit and rest zero is a unit matrix or identity matrix. यो चाहिँ इम्पोर्टेन्ट नै छ। हेर एक्जाम्पल यसको युनिट म्याट्रिक्स हुनलाई यो प्रिन्सिपल डायगोनल भन्छ। यो मेन डायगोनलको एलिमेन्ट्सहरू 1 र रिमेनिङ चाहिँ 0 भएको it is a 2 by 2 unit matrix छ। अर्को यो हेर, यो डायगोनल मेन डायगोनल छ, यसको एलिमेन्ट 1 छ, अरू चाहिँ रिमेनिङ चाहिँ 0 छ। यस्तो खालको चाहिँ म्याट्रिक्सलाई युनिट म्याट्रिक्स, यो चाहिँ 3 बाई 3 को, यो चाहिँ 2 बाई 2 को म्याट्रिक्स। यसरी चाहिँ हामी डिस्कसन गरौँ। यो केही टपिक्सहरू हामी थुप्रै टाइप्सहरू पढ्छौँ यहाँभित्र। इक्वल म्याट्रिक्स पनि केही छ। Two matrix are equally their order are same and their corresponding elements are equal भनेको होइन। यो पनि इजी नै भयो। For example 1 2 3 4 and B भनेको 5, यो चाहिँ 5 बाई 5 होइन, तिमीले देख्न सक्छौ। अनि 4 by 2, 6 by 2, 8 by 2 गऱ्यो भने they are equal. किन इक्वल छ? 5 बाई 5 गऱ्यो भने 1 आउँछ, यहाँ पनि 1 छ, यसमा पनि। 4 बाई 2 भनेको 2 नै हो, 2 आउँछ यहाँनिर। 6 बाई 2 भनेको फेरि 3 हो, 3 नै आउँछ। अनि 8 बाई 2 भनेको पनि 4 हो। त्यसरी चाहिँ यो दुइटै चाहिँ के हो त? इक्वल म्याट्रिक्स हो। A and B both are same order, that is 2 by 2, 2 by 2 order same हुनु पर्यो र करेस्पोन्डिङ एलिमेन्ट्सहरू इक्वल हुनु पर्यो है। त्यसैले यो दुईवटा म्याट्रिक्सहरू इक्वल हो भनेर भन्छौँ हामीले। अब त्यस्तै यहाँ अर्को इम्पोर्टेन्ट कुरा छ, order or size of a matrix, order or size of a matrix. यो चाहिँ important, very much important. A matrix with m rows and n columns is a m by n matrix. अब हामीले पढ्ने बेलामा read as m by n, where m by n is called the order or size of matrix है। यसलाई हामी order or size of matrix पनि भन्छ। The first numerals always denoted the number of row and second denoted the number of columns हो। A matrix B having 3 rows and 4 columns is denoted by B 3 by 4 or Bij 3 by 4 यसरी पनि भन्छौँ, अथवा B 3 by 4। जुन म्याट्रिक्स B भन्ने म्याट्रिक्स छ त्यसको अर्डर 3 बाई 4 भनेर यसरी पनि हामीले लेख्छौँ, अथवा अर्डर लेख्ने बेलामा यसरी पनि लेख्छौँ। र म्याट्रिक्सकै तलपट्टि पनि हामीले साइडमा लेफ्ट राइट साइडको बटम कर्नरमा हामीले चाहिँ डेफिनेसन यसरी लेख्छौँ है। Next order of size of a matrix पछि, अ म्याट्रिक्स यो साइज पछि अब अर्को हामी चाहिँ यहाँ चाहिँ डिस्कसन गर्छौँ मल्टिप्लिकेसन। अब मेन हामी चाहिँ मल्टिप्लाई, हामीले 9मा पनि मल्टिप्लाई गरेका थियौँ होइन म्याट्रिक्सहरू। If A and B are two matrices of order m by n and n by p respectively, then their product AB is a matrix of order m by p.
अब दुईवटा म्याट्रिक्सहरू मल्टिप्लाई गर्दाखेरि के हुँदो रहेछ त? एउटा ए भन्ने म्याट्रिक्स एम बाई एनको छ, हेर है यहाँनिर एम बाई एनको छ, र अर्को बी भन्ने म्याट्रिक्स एन बाई पीको छ। र त्यो दुईवटा म्याट्रिक्सहरू कुन बेलामा मल्टिप्लाई गर्न मिल्छ? यो तिमीहरूलाई कन्फ्युजन नहोस्। यो फर्स्टमा यो म्याट्रिक्सको अर्डर लेख्ने बेलामा जहिले पनि फर्स्टमा नम्बर अफ रो लेख्छौँ हामीले। हेर त यहाँ डेफिनेसनमा एम भनेको रोज एन्ड एन भनेको कोलुम हो। त्यही भएर यहाँ पनि एम बाई एन लेख्यौँ भने एम भनेको रोज हो। फर्स्टमा रोज लेख्छौँ, सेकेन्डमा कोलुम लेख्छौँ हामीले। बीको पनि एन बाई पी, फर्स्टमा रो सेकेन्डमा कोलुम। अब दुईवटा म्याट्रिक्सहरू कुन बेलामा मल्टिप्लाई गर्न मिल्छ? यदि दुईवटा म्याट्रिक्स एबीको मल्टिप्लाई गर्ने हो भने ए भन्ने म्याट्रिक्सको यो नम्बर अफ सेकेन्डमा भएको यो एन भनेको कोलुम हो, यो कोलुम हो भने बी भन्ने म्याट्रिक्सको एन चाहिँ रो हो। त्यसैले यो ए फर्स्ट म्याट्रिक्सको रो, this is important है, सबैले क्लियर भएर तिमीहरूले चाहिँ त्यसलाई क्याच पनि गर्नुपर्ने हुन्छ। तिमीहरूले नोटमा कतै लेखे पनि हुन्छ। फर्स्ट म्याट्रिक्सको नम्बर अफ कोलुम र सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रो सेम भयो भने मात्रै हामीले मल्टिप्लाई गर्न सक्छौँ। र मल्टिप्लाई गरिसकेपछि आएको रिजल्ट के हुन्छ त? आएको रिजल्ट के हुन्छ त? यो मल्टिप्लाई यो एन र एन सेम भयो भने मात्रै हामीले मल्टिप्लाई गर्छौँ है। एन र एन सेम भयो भनेको फर्स्ट म्याट्रिक्सको नम्बर अफ कोलुम सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रो इक्वल भयो भने मल्टिप्लाई हुन्छ। र मल्टिप्लाई गरिसकेपछि आएको म्याट्रिक्सको अर्डर के हुन्छ त? यो हेर तलपट्टि एबीको अर्डर के छ, बाँकी रहेको यो एम र यो यताको बीको बाँकी रहेको पी, यो जुन छ यो दुइटाको अर्डरसँग सेम हुन्छ भनेको यो अर्डर चाहिँ एम बाई पी हुन्छ भनेर यो मल्टिप्लाई अफ ए टु म्याट्रिक्सले भन्दछ है। त्यसैले मेन थिङ मल्टिप्लाई गर्न पर्दाखेरि, म्याट्रिक्स मल्टिप्लाई गर्दाखेरि जहिले पनि फर्स्ट म्याट्रिक्सको नम्बर अफ के त, यो के हो, यो नम्बर अफ कोलुम हो। र यो बी भन्ने म्याट्रिक्सको यो फर्स्टमा लेखेको यो नम्बर अफ रो हो। जहिले पनि अर्डर लेख्ने बेलामा फर्स्टमा रो सेकेन्डमा कोलुम, फर्स्टमा रो सेकेन्डमा कोलुम, तर मल्टिप्लाई गर्ने बेलामा फर्स्टको कोलुम सेकेन्डको रो इक्वल हुनुपर्छ। र यो एम र पी अनि बाँकी रहेको एम र पी चाहिँ मल्टिप्लाई गर्दा आएको एबीको के हुन्छ, प्रडक्टको अर्डर हुन्छ भनेर यो रुलले भन्छ। अब मल्टिप्लाईतिर जाउँ हामी। अब तिमीले मल्टिप्लाई त हामी प्रोभाब्ली 9मा पनि गरेका थियौँ है। हेर त अब हामी दुईवटा म्याट्रिक्स छ, एउटा ए अर्को बी छ। यो दुईवटा मल्टिप्लाई गर्दा एबी हुन्छ। एबी हेर है, अब यो मल्टिप्लाई तिमीहरूलाई वर्ड पनि आउन सक्छ। यो 1 2 3 4 एउटा म्याट्रिक्स, 5 1 4 3 अर्को म्याट्रिक्स। अब यो दुईवटा मल्टिप्लाई गर्दा जहिले पनि फर्स्ट म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको कोलुमलाई मल्टिप्लाई गर्छौँ, फर्स्टको रोले सेकेन्डको कोलुमलाई। कसरी गर्छौँ हेर अब ल हेर, यो फर्स्टमा हेर है, फर्स्टमा हेर है, फर्स्टमा के गरेछौँ यहाँ हेर है, 1 इन्टु 5, यो यहाँ यतापट्टि मैले इक्जाम्पल पनि दिएछु। 1 र 2ले 5 र 4लाई मल्टिप्लाई गर्ने फर्स्टमा 1 इन्टु 5 यहाँ लेखेको छ 1 इन्टु 5, अनि 2 इन्टु 4, 2 इन्टु 4 यहाँ लेखेको छ, यो लेखेर प्लस गरेर बिचमा प्लस गरेर यो 1 र 2ले 5 र 4लाई मल्टिप्लाई गरेको, 1 र 2ले 5 र 4लाई मल्टिप्लाई गरेर यहाँ लेखेको बिचमा प्लस। सेकेन्डमा कसले त अब 1 र 2ले नै फेरि कसलाई त 1 र 3लाई पनि गर्नु पर्यो। यो 1 र 2ले 1 र 3लाई पनि गर्नु पर्यो, 1 र 2ले 1 र 3लाई मल्टिप्लाई गर्नु पर्यो। गर्दाखेरि 1 इन्टु 1, 1 इन्टु 1, 2 इन्टु 3, 2 इन्टु 3, यसरी मल्टिप्लाई गर्ने। अब यो फर्स्ट रोले यो 1 2ले दुइटैलाई मल्टिप्लाई गरिसक्यो, 1 र 2ले यहाँ भएको यो 1 र 2ले 5 4लाई पनि मल्टिप्लाई गर्यो, 1 र 3लाई पनि मल्टिप्लाई गरिसक्यो। अब 1 2 सकेपछि अब अर्को सेकेन्ड रो 3 4ले मल्टिप्लाई गर्ने, 3 4ले 5 4लाई, हेर त 3 4ले 5 4लाई मल्टिप्लाई गर्ने, गर्दाखेरि कति आउँछ त 3 इन्टु 5 प्लस 4 इन्टु 4, ठिक छ। अनि अब बाँकी रह्यो लास्ट, बाँकी रह्यो कति त यो 3 4ले 1 3लाई अथवा 3 4ले 1 3लाई मल्टिप्लाई गर्ने, 3 4ले 1 3लाई मल्टिप्लाई गर्दा 3 इन्टु 1 प्लस 1 इन्टु Sorry, 4 into 3, 3 into 1 plus 4 into 3, यसरी मल्टिप्लाई गरेर यो आयो। र फाइनल्ली एड गर, 5 इन्टु 1 गर्दा 5, 2 into 4 8, 1 into 1 1, 3 2 जा 6, अनि 5 3 जा 15, 4 4 जा 16, 3 प्लस 12 गरेर फाइनल्ली कति आयो त? एबी भन्ने म्याट्रिक्स 13 7 3 13 31 15 आयो। यसको अर्डर कति हो त? यो पनि number of row 2, number of column 2, त्यसैले यो 2 बाई 2, यो 2 बाई 2को नै आयो। किनभने हामीसँग यो पनि 2 बाई 2 छ, यो पनि 2 बाई 2 छ। यो दुइटा मल्टिप्लाई कसरी गर्न मिल्यो? यसको फर्स्ट हेर है, यहाँ अघि मैले अघिको डिस्कसन गरे अनुसार के भयो त? फर्स्ट म्याट्रिक्सको अर्डर कति हो त? 2 बाई 2 हो। यसको अर्डर कति हो त? 2 बाई 2 हो। र यसको अर्डर यो सेकेन्ड म्याट्रिक्सको पनि 2 बाई 2 हो। अब अघिको डेफिनेसन अनुसार मल्टिप्लाई गर्नलाई फर्स्ट म्याट्रिक्सको नम्बर अफ कोलुम, सेकेन्ड म्याट्रिक्सको नम्बर अफ रो सेम हुनुपर्छ भनेको सेम छ, यो पनि 2, यो पनि 2 सेम छ। अनि अब सेम छ भने चाहिँ मल्टिप्लाई गर्न मिल्यो र आएको अब म्याट्रिक्सको अर्डर फेरि बाँकी रहेको हुन्छ भनेको होइन हामीले। आएको म्याट्रिक्सको अर्डर चाहिँ यहाँ जुन जुन बाँकी रह्यो नि त्यो दुइटा, यो यहाँ पनि 2 बाँकी रह्यो, यसको यो 2 बाँकी रह्यो, यतापट्टि पनि 2 बाँकी रह्यो र हाम्रो एन्सर पनि 2 बाई 2को आयो, त्यही बाँकी रहेको 2 बाई 2 आयो। यसरी चाहिँ यसको अर्डर पनि त्यहीँबाट डिटरमाइन गर्न सकिन्छ भनेर यसले यो अर्डरले भन्छ। अब तिमीहरूको वर्क आयो, ल let's try. हामीले बिए अब एबी फाइन्ड आउट गऱ्यौँ, अब बिए तिमीहरूले फाइन्ड आउट गर्ने। Everyone, let's try to solve that one right now, very fast, quick.
Eight.
BA equals to 7 14 13 20, अनि एबी चाहिँ 13 7 31 15 आयो। अब हाम्रो नम्बर सिस्टममा हेर्ने हो भने होइन, 2 इन्टु 3 गर्दा 6 आउँछ, 3 इन्टु 2 गर्दा पनि 6 नै आउँछ, सेम आयो। यो चाहिँ कम्युटेटिभ प्रपर्टी सेटिस्फाई भयो। तर यहाँ बी इन्टु ए, बिए र एबी गर्दाखेरि सेम आएन, त्यसको मिनिङ कम्युटेटिभ प्रपर्टी सेटिस्फाई भएन भन्ने मिनिङ हुन्छ यसमा। You have to note down that one also. So let's move on to another one then. अब हामी अर्को कुरा जाउँ, डिटर्मिनान्ट। अब के हो डिटर्मिनान्ट भनेको? अब मेन हामी चाहिँ मेन अब हाम्रो चाहिँ टपिक्स चाहिँ हामी अब इन्टर गर्दैछौँ है। मेन टपिक्स हाम्रो डिटर्मिनेन्ट हो। त्यो हाम्रो 10मा चाहिँ मेन पढ्नुपर्ने चाहिँ डिटर्मिनेन्ट हो। त्यो डिटर्मिनेन्ट भनेको के रहेछ? अब एकदम क्लियर हो है सबै, एकपल्ट राम्रोसँग हेर है। Let A equals to ABCD, B equals B of 2 by 2 square matrix, then its determinant is denoted by यहाँ सिम्बलहरू है, यो ब्राकेट हो, यो यस्तो खालको डिटर्मिनेन्टलाई यस्तो ब्राकेटले यो चाहिँ दुईवटा होरिजेन्टल लाइन बिचमा एबिसिडी राख्यो भने यसको मिनिङ डिटर्मिनेन्ट अफ ए भन्ने हुन्छ। N is defined by the real number. अब खास के रहेछ त यो भनेको भन्दाखेरि एडी माइनस बिसी, यो ए र यो डी मल्टिप्लाई गर्ने माइनस अनि यो बी र सी मल्टिप्लाई गरेर लेख्ने, त्यसलाई चाहिँ डिटर्मिनेन्ट भनेर भन्दो रहेछौँ हामीले। Associated to the matrix A, जुन चाहिँ म्याट्रिक्स ए छ एसोसिएटेड हुने कुरा, जसको भ्यालु हामीले निकाल्न सक्छौँ। अब रियल नम्बर भ्यालु हामीले निकाल्छौँ, कसरी निकाल्छौँ? डिटर्मिनेन्ट भनेको कुनै पनि नम्बर दुईटाको रियल नम्बर हामीले एडी माइनस बिसी गरेर निकाल्छौँ, त्यो नै के हो त? Determinant of the given matrix हो। We write det dot A or यसरी यो ब्राकेटभित्र हेर्न सक्छौ तिमीहरूले। यो ब्राकेटमा अब हामीले के गरेर लेख्छौँ त? यसरी यो ब्राकेटभित्र ए गरेर लेख्छौँ, अनि यहाँ पनि लेख्ने बेलामा एबिसिडी यस्तो खालको ब्राकेट युज गर्छ डिटर्मिनेन्टको लागि, which is equals to AD minus BC, जुन चाहिँ एडी माइनस बिसीसँग इक्वल हुन्छ। नोट के थाहा पाउनु पर्यो तिमीहरूले भन्दा if A is a 1 by 1 square matrix, यहाँ जहिले पनि डिटर्मिनेन्ट निकाल्नलाई के हुनुपर्छ? स्क्वायर म्याट्रिक्स चाहिन्छ है हामीलाई, स्क्वायर म्याट्रिक्स चाहिन्छ, 2 बाई 2 होस्, 3 बाई 3 होस्, 4 बाई 4 होस् है, स्क्वायर म्याट्रिक्स चाहिन्छ जहिले पनि। अनि 1 बाई 1, अब जस्तो 1 by 1 square matrix छ भने A equals to 1 by 1 A, then determinant of A भनेको यहाँभित्र जति छ त्यति नै हुन्छ, त्यसको डिटर्मिनेन्ट ए नै हुन्छ। यहाँ यो म्याट्रिक्स ए भन्ने छ, 4 छ, 4 भन्यो भने मात्रै यो 1 बाई 1को म्याट्रिक्स हो, र यसको डिटर्मिनेन्ट निकाल्यो भने 4 नै आउँछ, किनभने कोसँग मल्टिप्लाई गर्ने भन्ने हुँदैन यहाँ जस्तो होइन। त्यो फर्स्ट डायगोनल प्रिन्सिपल डायगोनल र यो अर्को डायगोनल मल्टिप्लाई गरेर जस्तो यहाँ डायगोनल हो, अनि एउटा मात्रै एलिमेन्ट हुन्छ, त्यसको डिटर्मिनेन्ट भनेको त्यही हुन्छ, ए नै हुन्छ। Determinant of only square matrix can be calculated. यो त मैले भनिसकेँ। ओन्ली डिटर्मिनेन्ट कसको निस्कन्छ त? स्क्वायर म्याट्रिक्सको मात्र निस्कन्छ। अब हेर है, यहाँ determinant of 2 by 2 square matrix is the value obtained by finding the product of principal diagonal elements minus the product of the other two elements. अघिको डेफिनेसन नै हो यो, त्यसैलाई एक्सप्लेन गरेको। फर इक्जाम्पल, यसमा मैले एउटा इक्जाम्पल दिएँ तिमीहरूलाई। अब यो म्याट्रिक्स हो, यसरी ब्राकेट राख्यो भने म्याट्रिक्स हो, तर यसैलाई यसरी ब्राकेट राख्यो, यो ब्राकेटमा राख्यो भने यो डिटर्मिनेन्ट हो। डिटर्मिनेन्ट अफ ए भनेको 2 5 3 6 यसरी लेख्छौँ हामीले। अब यसलाई अब हामीले डिटर्मिनेन्ट निकाल्नलाई के गर्छौँ त? यहाँ हेर्न सक्छौ तिमीले, यो प्रिन्सिपल डायगोनल हो, 2 इन्टु 6 गरेपछि 2 into 6 principal diagonal multiply गर्छौँ। यहाँ क्लियर हो है, 2 into 6 principal diagonal multiply गर्छौँ। अब के लेख्छौँ यहाँ बिचमा? माइनस लेखेर
Minus sign, sir.
Minus 5 into 3 गर्छौँ। यो अब बाँकी रहेको अर्को डायगोनल मल्टिप्लाई गर्छौँ, 3 इन्टु 5 र 5 इन्टु 3 मल्टिप्लाई गरेर लेख्छौँ। यो भनेको कति आयो त? 2 इन्टु 6 गर्दा 12, 5 3 अनि सब्ट्र्याक्सन गर्दा -3।
-3।
This is a यसरी सिम्बोल हेर है, लास्टमा लेख्ने बेला यसरी लेख्यो भने हो डिटर्मिनेन्ट अफ ए हो। स्मल यो चाहिँ होराइजेन्टल लाइनभित्र यो चाहिँ यस्तो खालको ब्राकेट राखेर ए लेख्यो भने डिटर्मिनेन्ट अफ ए भन्ने मिनिङ लाग्छ। So in this way we can calculate the determinant of any matrix. जुनैसुकै म्याट्रिक्सको पनि अब हामी डिटर्मिनेन्ट निकाल्न सक्छौँ। So right now you have a homework. अब यसरी गर्दै जाँदा तिमीहरूले होमवर्क पनि म दिन सक्छु तिमीहरूलाई।
ए, अब होमवर्क दिनु लाग्यो क्या, सकिनु लाग्यो।
From your book, question number 1, 2 and 3 AB. So page number you can see, page number 120.
किताब नै छैन यार।
These are the homeworks. Okay, that's all. Thank you very much. Have a good day.